दीर्घायु, सुस्वास्थ्य र सफलताका लागि र दसैँ तिहार र छठ पर्व र नेपाल संवतको धेरै धेरै शुभकामना। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। पाटन संयुक्त क्याम्पसका क्याम्पस चिफ डाक्टर दिपेन्द्र सिदापतिज्यूलाई म अनुरोध गर्दछु, उहाँको आगामी जीवन अत्यन्तै सफल रहोस्, शुभ रहोस्। उहाँलाई धेरै धेरै शुभकामना छ। हामी सबैको तर्फबाट हार्दिक शुभकामना छ। यसै गरी गायक डेभिड शङ्करलाई पनि म निम्त्याउँदैछु। गायक डेभिड शङ्करलाई पनि मैले यहाँ मञ्चमा मायाको चिन्हको लागि म निम्त्याउँदैछु। गायक डेभिड शङ्कर, सबैले ताली बजाएर उहाँलाई सम्मान गरौँ। मायाको चिन्हको लागि काभ्रे निवासी युवा नेता, समाजका नेता, अगुवा नेता नकुल केसीज्यूलाई पनि म अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। नकुल केसी। सगरमाथा आरोहण गरेका भाइ प्रकाश पाण्डे लामोदेखि चाहिँ सगरमाथा आरोही हुनुहुन्छ, अनि सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु। उहाँले प्रहरी हिरासतमा पनि पुग्नु भएको थियो। उहाँलाई एकदम तालीले सम्मान गरौँ। पूर्व जर्नेल कुबेर सिंह थापा, जो गोला थापा समाजको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनोको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ गोला थापा समाजको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु। यसै गरी भक्तपुरको बालकोट निवासी समाजसेवी एवं राजनीतिज्ञ पनि हुनुहुन्छ। उहाँ विद्यालयका अध्यक्ष हुनुहुन्छ, उहाँ शिक्षाविद हुनुहुन्छ, शिक्षा प्रेमी हुनुहुन्छ। यसै गरी ईश्वर खत्री, उहाँ चाहिँ भक्तपुरको सूर्यनारायण नगरपालिका 10 को क्षेत्रीय समाजको अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई पनि मायाको चिन्हले सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनु हुन म अनुरोध गर्न चाहन्छु। क्षेत्री अधिकारी मायाको चिन्हको लागि, मायाको चिन्हको लागि पाटन संयुक्त क्याम्पसका क्याम्पस चिफ प्राडा डाक्टर दिपेन्द्र सिदापतिजीलाई म धन्यवाद दिन चाहन्छु। अहिले मायाको चिन्ह, यति नै। महासङ्घका के भइसक्यो? एकचोटि सबैले कन्सर्न नगरी ताली बजाउन उहाँलाई
हस्, thank you.
धन्यवाद। हाम्रो लामो प्रतीक्षा पछाडि हाम्रो अगाडि मनोहरा नगरपालिकाका मेयर साहब उपेन्द्र कार्कीज्यू आइसक्नु भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। र हामी दसैँ तिहार छठ र नेपाल संवतको शुभकामना कार्यक्रम त गरिरहेका छौँ नै, सँगैसँगै स्रष्टा सम्मानका कार्यक्रमहरूलाई पनि हामीले अगाडि बढाइरहेका छौँ। यो बढाउने क्रममा प्रमुख अतिथिज्यूको आगमन भएको छ, उहाँलाई हामीले स्वागत गऱ्यौँ र उहाँलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणका लागि उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँलाई उहाँलाई हार्दिक अनुरोध गर्छ, सबैले उठेर यस्तो गडगडाहट तालीले साथ दिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। दसैँ तिहार छठ पर्व नेपाल सम्बतको हामी सबै नेपालीहरूले हामीलाई सुख शान्ति सुस्वास्थ्य दीर्घायु र सफलता मिलोस्। हामी सबै क्षेत्री समाज तर्फबाट नै हाम्रो शुभकामना छ। धन्यवाद मेयर साहब। आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी स्रष्टा सम्मान गर्ने कार्यक्रममा छौँ। सम्मान गर्ने कार्यक्रममा भगवती खड्का, जो सगरमाथाको मा समेत गएर विदेशीलाई उहाँले पछार्न सफल हुनुभएको नेपालको रेसलर खेलाडी हुनुहुन्छ। प्रमुख अतिथिज्यूलाई पहिलो महिला भगवती खड्का, उहाँ यसमा लेखिएको छ, क्षेत्री समाज राष्ट्रिय अखण्डता तथा जातीय सद्भावका निम्ति क्षेत्रीय एकता आजको आवश्यकता, क्षेत्री दिवस 2081 सम्मान पत्र। क्षेत्री दिवस 2081 को उपलक्ष्यमा रामेछाप जिल्ला मन्थली नगरपालिका 12 की तपाईँ सुश्री भगवती खड्काज्यूलाई नेपालको पहिलो रेसलरको रूपमा नेपालको खेलकुद क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएकोमा क्षेत्री समाज नेपाल केन्द्रीय समिति हार्दिक अभिनन्दन गर्दछौँ भनेर लेखिएको छ। उहाँलाई धेरै धेरै बधाई छ। यसै गरी क्षेत्री समाज नेपालमा लामो समय म हार्दिक अनुरोध गर्छु। क्षेत्री समाज नेपालका पूर्व केन्द्रीय सदस्य मात्र होइन, उहाँको एउटा लामो एउटा जीवन्त इतिहास छ। म उहाँको बारेमा केही कुराहरू भन्न चाहन्छु। हामीले लामो आन्दोलनबाट खस क्षेत्री आदिवासी जातिमा सूचित गर्न नेपाल सरकारले बनाएको आयोगको प्राविधिक विज्ञ संयोजक समेत हुनुहुन्थ्यो उहाँ। उहाँ त्रिभुवन विश्वविद्यालय पाटन संयुक्त क्याम्पसका क्याम्पस चिफ हुनुहुन्छ। उहाँलाई पनि अभिनन्दन हुँदैछ मेयर साहबको हातबाट र उहाँलाई पनि यो अभिनन्दन पत्रमा लेखिएको छ, तपाईँ श्री डाक्टर दिपेन्द्र विक्रम सेनापतिले राष्ट्रिय अखण्डता र जातीय सद्भावका निम्ति सम्पूर्ण खस क्षेत्रीहरूलाई नेपाल सरकारको आदिवासीमा सूचीकृत गराउनको लागि नेपाल सरकारको आदिवासीमा सूचित गराउन विज्ञ अध्यक्षको भूमिका रही हाल त्रिविबाट विद्या वारिधि हासिल गरी गौरवमय इतिहास कायम गर्दै पाटन संयुक्त क्याम्पसको सहायक क्याम्पस प्रमुखको पदमा रही अतुलनीय योगदान पुर्याउनु भएकोमा क्षेत्री समाज नेपाल केन्द्रीय समिति हार्दिक अभिनन्दन गर्दछौँ। उहाँलाई धेरै धेरै शुभकामना छ। यसै गरी मैले नेपाल कन्सल्टिङ फर्महरूको छाता सङ्गठन हेडी ग्लोबललाई प्रतिनिधित्व गर्ने निर्माण व्यवसायी प्रबन्धन तथा कार्यान्वयन केन्द्रका समेत सदस्य हुनुहुन्छ। उहाँलाई हामी आज सम्मान गर्दैछौँ। यसमा पनि क्षेत्री दिवस 81 को उपलक्ष्यमा तपाईँ श्री इन्जिनियर कमल कार्कीज्यूलाई इन्जिनियर क्षेत्रमा विगत लामो समयदेखि नेपालको सर्वाङ्गीन विकास क्षेत्रमा अतुलनीय योगदान पुर्याउनु भएकोमा क्षेत्री समाज नेपाल केन्द्रीय समिति हार्दिक अभिनन्दन गर्दछौँ भनेर उहाँलाई अभिनन्दन गर्दछौँ। उहाँलाई धेरै धेरै बधाई र शुभकामना छ। नवदुर्गा भवानीले सधैँ सधैँ कल्याण गरून्। तपाईँलाई धेरै धेरै शुभकामना छ।
भक्तपुर जिल्लामा जन्मिनुभएका क्षेत्री समाज जातीय अखण्डता, राष्ट्रिय अखण्डता र जातीय सद्भावको मूल नारालाई उजागर गर्दै आजकै दिन डाक्टर बाबुराम भट्टराईले दसैँको बिदा काट्दै गर्दा क्षेत्री दिवस मनाउनुपर्छ भनेर केन्द्रीय समितिमा आफ्नो उगार उद्धार गर्ने क्षेत्री समाज नेपाल भक्तपुरका संस्थापक जिल्ला अध्यक्ष, केन्द्रीय सदस्य हुँदै केन्द्रीय सचिव, पूर्व केन्द्रीय सचिव भएर क्षेत्री समाजको 62-63को आन्दोलनदेखि आजका दिनसम्म अनावरण योगदान दिने मेरा अनन्य मित्र रामेश्वर थापाजीलाई पनि अभिनन्दन गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ। आजको मेयर साहब, वर्तमान क्षेत्री समाजका केन्द्रीय उपाध्यक्ष श्याम कार्कीज्यूलाई यति भनेर मैले माइक हस्तान्तरण गरेँ।
रङ्गमञ्चका कलाकर्मी हुनुहुन्छ, कलाकार हुनुहुन्छ, अत्यन्तै भद्र र असल व्यक्तित्व हुनुहुन्छ कमल खड्का। उहाँलाई मैले अघि देखिरहेको थिएँ। कमल खड्का यता आउनु पर्यो, आउनु पर्यो, तपाईँ आउनु पर्यो। उहाँ कलाकार हुनुहुन्छ। उहाँलाई पनि मायाको चिनोको लागि म सादर निमन्त्रणा गर्दैछु। अर्को क्षेत्री समाजका निरन्तर चासोका साथ सधैँभरि सहयोग गरिरहनु हुने आदरणीय शङ्कर थापा हजुरलाई पनि मायाको चिनोको लागि म अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। शङ्कर थापा मायाको थापाको लागि, मायाको लागि कमल, अहिले कमल खड्का मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ। हामीले ताली बजाउन कन्जुसाइ गऱ्यौँ, हामीलाई भोक लागेको छ, हामीलाई थाहा छ। अब हामी खाना खान्छौँ एकछिनमा, एकछिनमा हामी खाना खान्छौँ। अब हामी शङ्कर थापालाई पनि हामी मायाको चिनो वितरण गर्दैछौँ। विष्णुराज कार्की। अब सम्मान गर्ने क्रममा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वको नाम धेरै धेरै बधाई र शुभकामना छ उहाँलाई। पहिला मायाको मेयर साहबलाई उहाँहरूको हातबाट दोसल्ला उडाएर मायाको चिनो। हाम्रो समाजका तर्फबाट क्षेत्री कुलको गौरव, क्षेत्री कुलको इज्जत मेयर उपेन्द्र कार्कीज्यू, तपाईँको कार्यकालमा त्यो नगरपालिकाका सबै मान्छेको अनुहार हँसिलो होस्, एकदम राम्रो होस् भनेर तपाईँलाई शुभकामना दिन चाहन्छौँ। दसैँ तिहारको तपाईँलाई धेरै धेरै शुभकामना छ। उहाँलाई धेरै धेरै शुभकामना छ, उत्तरोत्तर प्रगतिको शुभकामना छ। कोटेश्वर बहुमुखी क्याम्पसका युनियनका सभापति सञ्जय बुढाथोकीज्यूलाई पनि म मञ्चमा बोलाउँदैछु। कोटेश्वर बहुमुखी क्याम्पसका युनियनका सभापति सञ्जय बुढाथोकी, तपाईँलाई पनि मेयर साहबको हातबाट तपाईँलाई धेरै धेरै शुभकामना छ। तपाईँको आगामी जीवन अत्यन्तै उज्जवल रहोस्, धेरै धेरै शुभकामना छ। महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सञ्चारकर्मी साथीहरू, क्षेत्री समाजको कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र दसैँको शुभकामना भन्न चाहन्छौँ। धेरै धेरै धन्यवाद मेयर साहब, तपाईँको यहाँलाई देखाएको साथ सद्भावको हामी लाई दोसल्ला उडाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँको पनि उत्तरोत्तर प्रगतिका लागि म हार्दिक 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 शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँको उज्जवल भविष्यको लागि म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु श्याम कार्की भाइ र उहाँलाई धेरै धेरै शुभकामना छ। र आसन ग्रहणको लागि छ र यो कार्यक्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, यो कार्यक्रमलाई साथ सहयोग गर्नुहुने तपाईँ उपस्थित हुने सबैप्रति म ऋणी छु। सबैलाई म हार्दिक कृतज्ञता अर्पण।
हस् आदरणीय दाई, धन्यवाद। आज क्षेत्री समाज नेपालले विजयादशमी र अन्य चाडहरूको अवसर पारेर आयोजना गरेको यो विशेष शुभकामना आदान प्रदान तथा भेटघाट र सम्मान कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका क्षेत्री समाजका केन्द्रीय उपाध्यक्ष, जसले यो काठमाडौँ च्याप्टर पनि हेर्नुहुन्छ, मेरो अत्यन्त सम्माननीय र आदरणीय दाई श्याम कार्की दाई, ड्यासमा आसीन रहनुभएका सम्पूर्ण मेरा अग्रज दाईहरू, दिपेन दाई लगायत सबै, शङ्कर थापा सबै हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू कार्यक्रममा उपस्थित रहनुभएका क्षेत्री समाजको महत्त्वलाई बुझेर यसको थप प्रवर्धन र विकासका लागि यसबाट एउटा क्षेत्री समाज एकताबद्ध बनाउनुपर्छ भन्ने भावनालाई मलजल गर्न यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सबैलाई हार्दिक नमस्कार। जय नेपाल र जय क्षेत्रीवाद यसको सम्बोधन गर्न चाहन्छु। नमस्कार। सबभन्दा पहिला त हामी चाडकै अवसरमा छौँ। हामी दोस्रो दिन र यो विजयादशमीको म यहाँहरूलाई माता दुर्गा भवानीले यहाँहरूको सबै व्यक्तिगत र पारिवारिक जीवनहरू अत्यन्त सुमधुर, सफल, सुस्वास्थ्य, दीर्घायुले भरिपूर्ण होस्। यहाँ र यहाँको परिवारमा सधैँभरि आनन्दको वर्षा भइरहोस्। माता दुर्गा भवानीले यहाँको उत्तरोत्तर प्रगतिको लागि सधैँभरि आशीर्वाद दिइराख्नुहोस्। म यो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। क्षेत्री समाज एउटा यस्तो संस्था हो जसले देशभर छरिएर रहेका क्षेत्रीहरूलाई एउटै मालामा गाँस्ने, त्यहाँ भएका प्रतिभाहरूलाई, सम्भावनाहरूको खोजी गर्ने, त्यहाँबाट भइरहेका सकारात्मक योगदानहरूको यसै गरी कदर गर्ने, दाजुभाइ बिचको एउटा भातृत्वलाई, एकतालाई कायम राख्दै अगाडि बढ्ने एउटा मूल उद्देश्य र देशमा अहिले विभिन्न सङ्घ सङ्गठनहरू खुलिरहेको सन्दर्भमा विशेष गरी पछिल्लो संविधान निर्माण भइसकेपछि सबैले आफ्नो पहिचान पाउनुपर्छ, अधिकार पाउनुपर्छ, त्यसबाट पाउनुपर्ने सेवा सुविधा पाउनुपर्छ। त्यसमा हामीलाई काहीँ अप्ठ्यारो के पनि छैन। तर यो भन्दै गर्दा यो देशको आदिवासीहरू को हुन् भन्ने कुरा चाहिँ बिर्सिएर यदि हामीले सबै खालको बाटोहरू कोर्यौँ र त्यहाँबाट अगाडि बढ्न खोज्यौँ भने यसले अरू खालका विखण्डनका समस्याहरू ल्याउने उत्तिकै जोखिम पनि रहन्छ। क्षेत्री समाज यही सन्दर्भमा खुलेको एउटा संस्था हो र यसले संविधानको 2072 सालको संविधान निर्माण सँगसँगै क्षेत्रीयहरूको पहिचानलाई पनि संविधानमा कायम गर्नुपर्दछ र यो चाहिँ आदिवासी यहाँको भनेको हामी क्षेत्रीयहरू नै हो भन्ने कुराको मूल्य र मान्यतालाई स्थापित गर्नको लागि एउटा लडाइँ लड्यो, आन्दोलन गर्यो र त्यसले एउटा सफलता पनि हासिल गर्यो। त्यस कारणले सम्पूर्ण क्षेत्रीयहरूका लागि आज यो क्षेत्री समाज एउटा गौरवको संस्था बनेको छ, हाम्रो एउटा एकताको एउटा संस्था बनेको छ र यसले सदैव हाम्रो हक, अधिकार र पहिचानलाई स्थापित गर्न जुन एउटा भूमिका खेलेको छ त्यसले एउटा आज हामी सबैलाई गर्व महसुस हुने परिस्थिति बनेको छ। म त्यसका लागि अग्रज पदाधिकारीहरू जसले यसको स्थापना र यसलाई अगाडि बढाउने क्रममा योगदान गर्नु उहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। नेपालको इतिहास हामीले यदि पल्टाएर हेऱ्यौँ भने यो मुलुकको एकता र एकताभन्दा अगाडिदेखि पनि यो मुलुकलाई नेतृत्व गर्ने कुरामा विभिन्न ठाउँमा हिजो 22-24 राज्य हुँदाखेरि होस् अथवा त्यसपछि पनि यो मुलुकलाई एकताबद्ध बनाउने कुरा, यसको नेतृत्व गर्ने कुरामा क्षेत्रीयहरू जहिले पनि त्यसको चाहिँ नेतृत्वदायी भूमिकामा रहेर यो मुलुकलाई अगाडि बढाइरहेको इतिहास साक्षी छ। भन्ने गरिन्छ। समाज मुलुक यो चाहिँ हाम्रो जातलाई पनि कसरी व्याख्या गरिन्छ भने यो चाहिँ राज्य सञ्चालन गर्ने जात हो क्षेत्री भन्ने चाहिँ त्यो व्याख्या छ। तर समय, परिस्थिति र विविध कारणले गर्दाखेरि पछिल्ला घटनाहरू हेऱ्यो भने मुलुक, मैले कुनै जात विशेषलाई दोषारोपण पनि छैन मेरो, अब क्षमता हुने र अहिले प्रजातन्त्रमा जसले चाहिँ त्यो अवसरलाई एउटा सही ढङ्गले लिन सक्छ उसैले अब अवसर लिने खालको एउटा वातावरण अहिले बनेको छ। तर यो गर्दै गर्दा राज्य सञ्चालन गर्ने जुन क्वालिटी क्षेत्रीयहरूमा छन्, थियो, छ, त्यो कुराको राज्यले यदि सही ढङ्गले उपभोग गर्न पाएन भने के हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
हामीले भोग्दै आएका छौँ, देख्दै आएका छौँ। र यो नेतृत्व गर्ने क्षमता भनेको क्षेत्रीयहरूमा किन रहेछ, कसो रहेछ, म यसो हेर्छु। तपाईँहरू जहाँ जहाँ यसो क्षेत्रीयहरू बोलेको सुन्नुहोस्, कुनै निर्णय गरेको हेर्नुहोस्, कुनै समस्या पर्दा त्यसमा उभिएको हेर्नुहोस् भने उनीहरू स्पष्ट। हामी क्षेत्रीयहरू स्पष्ट छौँ, हामीमा दोधारे कुराहरू आउँदैन, हामीलाई चिप्लो कुराहरू आउँदैन, हामी स्पष्टताका साथ ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने त्यो ताकत क्षेत्रीय रगतमा चाहिँ छ। त्यस कारणले पनि यो क्षेत्रीयहरूले चाहिँ यो राज्य सञ्चालन गर्ने अवसर हिजो पाए र उनीहरूले जब पाए उनले राज्यलाई सही ढङ्गले नेतृत्व गरेर अगाडि बढाएको इतिहासले देखाउँछ। दोस्रो कुरा, हामी पार्सियालिटी राख्दैनौँ। हामी नेतृत्व गरेर हाम्रो नेतृत्व क्षेत्रीय समाजको नेतृत्वले जहाँ जहाँ जहिले गर्छ सबैलाई समभावले अवसरहरू दिने, सेवा र सुविधाहरू वितरण गर्ने, एकै खालको सम्मान दिने एउटा वातावरणलाई जहिले पनि सम्मान गरेको त्यो पनि हाम्रो इतिहास छ। त्यस कारणले हामीले गर्व गर्नुपर्छ कि हामी त्यो समुदायको एउटा चाहिँ प्रतिनिधित्व गर्छौँ कि क्षेत्रीय समुदायको प्रतिनिधित्व गर्छौँ र मुलुकलाई प्रगतिको बाटोमा लिएर जान त्यो समुदायको तर्फबाट जुन कन्ट्रिब्युसन भएको छ र हामी गरिरहेका छौँ, त्यतातर्फ हामीले गर्व गर्ने ठाउँ नै हाम्रा पुर्खाहरूले पनि राख्नुभएको छ र त्यसलाई निरन्तरता दिने जिम्मेवारी तपाईँ हाम्रो काँधमा पनि छ। म यतातर्फ धेरै चिजहरू अब थप भन्नुपर्ने आवश्यकता छैन। मैले अघि भने संविधानमा अघि विधान लगायत सारा चिजहरूमा हाम्रो अग्रजहरूले लडेकै हो, नलडेको भए आज हाम्रो पहिचान यो लेभलमा पनि हुँदैन थियो। क्षेत्रीय समाज उसलाई चाहिँ के अरे ब्राह्मण क्षेत्रीयहरूलाई, खस आर्यलाई भनौँ न विशेष गरी त्यो समुदायको पहिचान बनाएर राज्यमा उनीहरूको पनि कोटा सुनिश्चित गर्ने, राजनीतिक दलमा होस्, संवैधानिक विभिन्न निकायमा होस् अथवा अन्य कुरामा यही आन्दोलनले चाहिँ एउटा सिर्जना गरेको एउटा उपलब्धि हो। त्यस कारणले पनि हामीले गर्व गर्नुपर्छ। र म अब यसलाई धेरै नलम्ब्याइकन के भन्न चाहन्छु भन्दाखेरि यो मुलुकलाई हामीले एउटा अझ बढी प्रगतिको बाटोमा लिएर जानु। यो 4036 वर्णको देश भनेर व्याख्या पनि भएको छ। यसमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो यो गङ्गा सभ्यता हुँदै सुरु भएको, सिन्धुबाट सुरु भएको हाम्रो चाहिँ मानव विकासको यहाँको क्रम जुन छ त्यसमा यो पश्चिमतिरबाट जुन बढ्दै आएर हाम्रो चाहिँ एउटा माइग्रेसनको रेलले देशभरि एउटा चाहिँ छरिएर रह्यो र विशेष गरी पृथ्वीनारायण शाहले एउटा यो राज्य पुनर्निर्माण गर्ने र एकताबद्ध बनाउने क्रममा धेरै क्षेत्रीयहरूले चाहिँ त्यहाँ लडाइँ लडेर योगदान गरेको र एक ठाउँको मानिसहरू अर्को ठाउँमा त्यो व्यापक माइग्रेसन, नेपालको तपाईँले इतिहासलाई यसरी पल्टाएर हेर्नुभयो भने माइग्रेसनको धेरै ठुलो एउटा मुभमेन्ट चाहिँ त्यतिखेर भएको थियो। यहाँको मान्छे पाल्पा पनि पुगेको छ, पाल्पाको मान्छे रामेछाप पनि पुगेको छ, स्याङ्जाको मान्छे काठमाडौँ आएको छ, काठमाडौँको मान्छे डोल्पा र अन्य खालका ठाउँहरूमा पनि पुगेका छन्। यो खालको एउटा त्यो त्यतिखेर चाहिँ त्यो राज्य एकीकरणका क्रममा मानिसहरू त्यसलाई योगदान गर्नका लागि विभिन्न क्षेत्रबाट त्यसरी चाहिँ एउटा मुभमेन्टहरू भएको देखिन्छ। र अहिले तपाईँ हेर्नुभयो भने हामी क्षेत्रीयहरू धेरै देशका सबै कुनाहरूमा हामी छरिएर बसेका छौँ, तर हाम्रो पहिचानलाई अझ बढी हामीले चाहिँ बचाएर लिएर जानुपर्ने, हाम्रो धर्म संस्कृति र परम्परालाई अझ बढी संरक्षण र सम्वर्धन गरेर लिएर जानुपर्ने र क्षेत्रीयतामा भएको त्यो मैले भने नेतृत्व गर्ने क्षमता र सबैलाई अपनत्वमा लिएर सबैलाई समभावले हेरेर सँगसँगै लिएर गएर मुलुकको विकासका लागि, समृद्धिका लागि योगदान गर्न सक्ने जुन क्षमता छ त्यसले पुनर्जीवन फेरि पाउन आवश्यक छ। त्यसका लागि हाम्रो एकता नै त्यसको एउटा पहिलो सूत्र हो। हामीले यसै खालका कार्यक्रमहरू मार्फत आफ्नो बन्धुत्व, भातृत्व र हामीसँग भएको त्यो एकतालाई कायम गरेर हाम्रो आवाजहरूलाई पनि बुलन्द बनाउँदै ती अवसरहरू सिर्जना गरेर हामीले सक्नुपर्दछ। आज हामी सम्मान गरेको व्यक्तिहरू हेऱ्यौँ, डाक्टर दिपेन्द्र सिद्धापति यहाँ हुनुहुन्छ, लगायतका अन्य खेलाडीदेखि हाम्रो भगवती वैद्यदेखि सबै कहाँ कहाँ छन्, खेल जगतमा रहेछन्, न्याय क्षेत्रमा रहेछन्, विज्ञानको क्षेत्रमा रहेछन्, आइटीको क्षेत्रमा रहेछन्, राजनीतिको क्षेत्रमा हामी रहेछौँ। सबै क्षेत्रमा हामी काहीँ न काहीँ त आफ्नो योगदान गरिरहेका छौँ नि। हो, यसलाई अब के त भने फर्स्ट लिडरसिपलाई कसरी स्थापित गर्न सकिन्छ, एकले अर्कालाई योगदान गरेर हामीले चाहिँ त्यो एकता कायम गरेर अगाडि बढ्न आवश्यक छ। त्यसका लागि पनि म आग्रह गर्न चाहन्छु सम्मानित हुनुहुने सम्पूर्ण मेरा समादरणीय अग्रजहरू सबैप्रति म हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले अब केही कार्यक्रमहरू पूर्व निश्चित थियो, दाइसँग मेरो हिजो मात्रै कुरा भयो यो कार्यक्रमको बारेमा, त्यस कारणले मैले समय भनेकै टाइममा मिलाउन सकिनँ। अलिकति खल्लो मलाई पनि महसुस भएको छ, कतिजना दाजुभाइहरूलाई भेट्न पाइएन, तर मेरो बाध्यता कार्यक्रमहरू अन्य पूर्व निर्धारित थियो, त्यसैले मैले समय आउन सकिनँ। फेरि तपाईँ हामी यो दसैँको बेलामा भगवतीको आराधना र पूजा गर्नै पर्यो, त्यो गर्ने क्रममा अलिकति समय त्यता पनि बिताउनु पर्यो। मैले चाहिँ त्यसको लागि अलिकति ढिला भएकोले क्षमा चाहन्छु। तर मलाई यति धेरै माया गर्ने यो क्षेत्रीय समाजका सम्पूर्ण मेरा अग्रज दाईहरू, साथीहरू, दिदीबहिनीहरू सबैलाई पुनः एकपल्ट धन्यवाद दिँदै, विशेष गरी श्याम दाईको माया ममता मलाई सधैँभरि यही ढङ्गले पाइरहेको छु। उहाँले चाहिँ एउटा असल व्यक्ति हुनुहुन्छ। यो क्षेत्रीय समाजको मुभमेन्टमा उहाँ पनि सुरुदेखि लागेको एउटा व्यक्ति हो। अहिले नेपाली काङ्ग्रेसको यहाँको माध्यमिक क्षेत्र।
यस क्षेत्री दिवस कार्यक्रमको प्रमुख अतिथि मेरो प्यारो भाइ उपेन्द्र कार्की मेयर साहब र यहाँ डाक्टर दिपेन्द्र सिजापति, रामेश्वर दाई भक्तपुरको पहिल्यैदेखि सबै यो हाम्रो क्षेत्री पुरानो दुःख सुखमा साथ दिएको क्षेत्री काठमाडौँ, भक्तपुर, ललितपुर सबै समेटेको छु मैले। त्यसै गरी शोभा केसी दिदी ललितपुर निवासी हुनुहुन्छ उहाँ। यसै गरी काभ्रेबाट हाम्रो सुरज दाई, उहाँको पनि पुरानो इतिहास छ क्षेत्री समाजमा। झरी बादल केही नभनिकन एउटा झोला बोकेर केन्द्र मिटिङमादेखि लिएर सबैतिर सङ्गठन गर्न जाँदाखेरि चाहिँ दुःख सुखको कुराहरू छुट्टै छ। त्यसै गरी मेरो नकुल केसी भाइ, त्यसै गरी काभ्रेमा हलचल गर्ने क्षेत्री समाजको मेरो एकदम मिल्ने साथी पवन थापा क्षेत्री समाज काभ्रेमा चाहिँ लिएर गएर पनि एकदम हलचल गर्नुभएको छ उहाँले। उहाँलाई पनि अब मैले चाहिँ बिर्सिन सकिनँ, त्यस कारणले क्षेत्रीमा योगदान भयङ्करै छ। त्यसै गरी हाम्रो विष्णु कार्की यहाँ अब यहाँ पुरानो पहिला क्षेत्री समाजको सरसल्लाह काठमाडौँ जिल्लामा हामीले कसरी गर्ने, कसरी सङ्गठन गर्ने, कसरी जाने भन्दाखेरि यता माथि भेगको ओम कार्की नाताले मेरो दाजुभाइ नै हो र ओम कार्कीसँग हामी त्यति बेलै सल्लाह गरेको थियौँ। ओम कार्कीले दाइ यसरी जाउँ यसरी जाउँ भनेर सङ्गठन यसरी गरौँ, यसलाई राखौँ, यो गरौँ भनेर धेरै दुःख सुखमा साथ दिएको मान्छे हो। उहाँलाई पनि मैले सम्झेँ। त्यस कारणले अब यहाँ सबैजना उपस्थिति, जस्तै मेरो प्यारो भाइ उमेश गुरुङ, अब मेरो नाताले पनि भाइ, भावुकताले पनि भाइ, सबै कुराले भाइ, त्यस कारणले मलाई उहाँले कहिले पनि साथ छोड्नुहुन्न। उहाँको पनि यो क्षेत्री समाजको चाहिँ सबै समावेशमा चाहिँ मलाई चाहिँ उहाँले एक दुईवटा कुरा नबुझेको कुराहरू गरिदिनुहुन्छ उहाँ मेरो भाइ उमेश। त्यसै गरी हाम्रो कोटेश्वर सभापति, कोटेश्वर क्याम्पस सभापति सञ्जय भाइ, सञ्जय भाइले आज चाहिँ सबै दाइ मैले कहाँ कहाँ के के गर्नुपर्छ भनेर सबै कुराहरू चाहिँ यो अब मलाई खासै भन्दाखेरि त्यति उ थिएन, यो आइडिया टोकन अफ लभ यो यसरी जानुपर्छ भने भाइले सबै कुराहरू चाहिँ सबै केटाहरू विद्यार्थीहरू सबै भाइहरूलाई चाहिँ खटाएर चाहिँ यो दाइलाई यसरी सहयोग गर्नु, यसरी सहयोग गर्नु भनेर मेरो सञ्जय भाइलाई पनि एकदम भित्री हृदयदेखि नै धन्यवाद। त्यस कारणले भाइले जहिले पनि मलाई चाहिँ यसै गरी साथ दिनुहुन्छ र मैले पनि भाइलाई साथ दिन्छु, हामी त्यसै गरी आइरहेको छौँ होइन। त्यस गरी सबै यहाँ उपस्थिति, अब यहाँ मेरो चाहिँ अब मिडियाको आरएन ट्रिटमेन्टका मेरो छोरा कपिल थापा, मेरो ठुलो दाईको छोरा हुनुहुन्छ उहाँ कार्की, कपिल कार्की, सरी कपिल कार्की, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ मिडिया क्षेत्रमा धेरै फिल्म पनि बनाइसक्नु भएको छ, उहाँ डाइरेक्टर पनि हो। र चाहिँ त्यसै गरी दर्शन मिडियाको चाहिँ अध्यक्ष सुमन कार्की, उहाँ पनि मेरो भतिजो हुनुहुन्छ। दर्शना मिडियाको चाहिँ म संरक्षकै छु। र मेरो प्रकाश भाइ, जगदीश भाइहरू सबै मेन पावर व्यवसाय मेरो भाइहरू यहाँ सबै कुराहरू मैले देखिरहेको छु, उहाँहरूलाई पनि उपस्थिति। मेरो एकदम प्यारो भाइ अर्को अजय राणा ज्योति, यहाँ सबै अर्को मेरो प्यारो रञ्जन, मैले कतिपय नाम पनि छुटाउन गएको छु। मेरो एकदम आदरणीय दाइ शङ्कर दाइ, दाइले मलाई प्रत्येकचोटि चाहिँ सुझाव सल्लाह पनि दिनुहुन्छ। त्यस कारणले मेरो प्यारो एकदम साथी रञ्जन दुःख सुखमा सरसल्लाह गर्नेमा चाहिँ धेरै सहयोग गर्ने, जस्तै मेरो एउटा अभिभावक जस्तो मेरो हरिभक्त दाई, हरिभक्त नभए अघि भनिहाल्नु दाइले, उहाँ मेरो धायामा, मेरो आमाले चाहिँ उहाँलाई चाहिँ दुध खुवाएको भएर म चाहिँ धायामाको छोरा हो। दाइले चाहिँ दाइको पनि धेरै ठुलो प्रेरणा छ मलाई। त्यस कारण अहिले मैले देखिरहेको छु मेरो कार्यक्रम भनेपछि माधव भाइ दौडेर आइपुग्नु भयो, त्यसमा पनि खुसी छु। घनश्याम भाइ यहाँ मैले देखिरहेको छु, छुटाउन नपरोस्। त्यस कारणले सबै उपस्थिति यहाँ चाहिँ दाजुभाइहरू, दिदीबहिनीहरू, जस्तै यहाँ पत्रकार भाइहरू छन्, पत्रकार बिहानदेखि आएर चाहिँ मलाई चाहिँ सब सरसल्लाह गर्ने भाइहरूलाई मलाई एकदम हृदयदेखि धन्यवाद।
र अब आयो क्षेत्रीय दिवसको कुराहरू, म अलिकति अलिकति मात्रै व्याख्या गर्छु। त्यस कारणले हाम्रो 57 58 जिल्लामा झन्डै 62 जिल्लामा चाहिँ सङ्गठन भइसकेको थियो। अब जस्तै हाम्रो गुरुङहरूको लोसार भयो, भेतुना भयो, अरू अरूको भयो, क्षेत्रीय दिवस मनाउने कुराहरू भयो। यहाँनिर इम्पोर्टेन्ट कुरा चाहिँ यहाँनिर छ। क्षेत्रीय दिवस मनाउने कुरामा सबै चाहिँ जिल्लाबाट चाहिँ हाम्रो केन्द्र ठुलो भेला भयो। ठुलो भेला भइसकेपछि त्यहाँबाट चाहिँ हामीले चाहिँ क्षेत्रीय दिवस मनाउने कुन दिन त भन्ने कुराहरू त्यहाँबाट निष्कर्ष निस्क्यो। अब हामी काठमाडौँको झन्डै हामी चाहिँ केन्द्रीय सदस्यहरूदेखि लिएर सबैजना हामी गएको थियौँ। त्यसमा झन्डै 40-50 जना चाहिँ हामी त्यहाँ केन्द्र लेभलको मिटिङमा चाहिँ गएको थियौँ। त्यहाँ चाहिँ कसैले रामनवमी भने, कसैले चाहिँ तिहारको दिन भने, कसैले चाहिँ अब यो चाहिँ सङ्क्रान्तिको दिन पार्ने भनेर काहीँ के यस्तो कुराहरू गरे। त्यस कारणले त्यसमा चाहिँ अब चाहिँ दाइले विज्ञ भएर सबै कुराहरू सोचेर गर्नुभयो होला। यहाँ रामेश्वर थापा भक्तपुर जिल्लाको दाइ एकदम हस्ती पनि हुनुहुन्छ। प्रत्येक वर्ष चाहिँ उहाँले क्षेत्रीय समाज यसरी मनाउने भनेपछि घटस्थापनाको दिन चाहिँ हाम्रो क्षेत्रीय दिवस मनाऊँ भन्ने कुराहरू भएपछि कोहीले रामनवमी भने, कोहीले के भने, त्यहाँ बहुमतको कुराहरू भयो। ल लेखक त्यहाँ बहुमतको कुराहरू हुँदाखेरि चाहिँ यो घटस्थापनाको दिन हाम्रो क्षेत्रीय दिवस मनाउने भनेर हामीले अत्याधिक बहुमत चाहिँ लिएर आयौँ, हामीले लिएर आउन सफल भयौँ हामीले। त्यस कारणले यो क्षेत्रीय दिवस चाहिँ अहिले आज यहाँ बुटोलमा भइरहेछ, उता कपिलवस्तुतिर भइरहेछ, उता पोखरामा त एकदमै झन् धेरै छ क्षेत्रीय समाजको चाहिँ यो सबै कुराहरू भइरहेछ। उता धेरै बेनीहरूमा उसमा सबै कुरा सबै जिल्लामा अहिले आजको दिन, किनकि हिजोको दिन थियो क्षेत्रीय दिवस, किनभने अब हामीले राज्यलाई चाहिँ 3 दिन शोक मनाउने भनेर हामीले दुःखको घडी थियो, हामीलाई दुःख घडी त्यो 3 दिन मनायौँ। त्यस कारणले अहिले चाहिँ आज चाहिँ हामीले चाहिँ सबै अहिले पनि भइरहेछ। अहिले यो टाइममा टाइम आफ्नो टाइममा आएर गाजा बाजासहित र्यालीसहित सबै पोखरा केन्द्रदेखि लिएर सबै ठाउँमा भइरहेछ। त्यस कारणले हामीले पनि सुख दुःखसँग क्षेत्रीय दिवस चाहिँ हामीले आज मनायौँ र मनाउन पनि सफल भयौँ। त्यस कारणले सबै उपस्थिति मेरो दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई एकदम शुभकामना। दसैँको, तिहारको, छठ पर्व, इति सम्बत सबैको चाहिँ मेरो चाहिँ हृदयदेखि नै सब दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्दैछु। र अब यो अन्त्यमा चाहिँ यो अब भेनुलाई पनि म धन्यवाद दिन्छु, यो भेनुलाई। र अर्को कुरा सबैजनाले चाहिँ अब धेरै पनि ढिला भइसक्यो, त्यसको लागि चाहिँ अलिकति त्यही भयो। अब चाहिँ सबैजनाले अलिकति चाहिँ यहाँ चाहिँ लन्च छ, लन्च दुःख सुखसँग सबैजना भोकै नजानु होला, खाएर चाहिँ जानु होला भन्दै धन्यवाद, सबैलाई धन्यवाद दिन्छु। धन्यवाद।